दाइ, कोका कोला छ?
छ भाइ।
यसको प्राइस कति हो अनि?
यसको प्राइस त 70 रुपिस हो।
तर यसमा त एमआरपी रुपिज 50 लेखेको छ नि। योभन्दा महँगोमा त कहाँ बेच्न पाइन्छ र?
हामीलाई त 50 पर्दैन भाइ, तिमीलाई कहाँ दिनु, घाटा लागिहाल्छ हामीलाई। सबैलाई यही प्राइसमा बेचिरहेछन् अनि आजकल प्राइस बढिसक्यो नि।
यसरी तपाईँहरूले यसको प्राइस बढाउनै मिल्दैन नि। म्यानुफ्याक्चररले एमआरपी जति फिक्स गरे हुन्छ, त्यसमा मात्र बेच्न पाइन्छ। त्योभन्दा बढीमा त बेच्नु इलिगल नै हो नि।
तिमीलाई लिनु छ भने ल्याऊ, नत्र अर्को पसलमा जाऊ। यहाँ किचकिच नगर है त।
ए ल ल, राख्नु दाइ, 70 रुपियाँ नै।
यसरी एमआरपी भन्दा बढी प्राइस तपाईँले पनि तिर्नुभएकै होला। त्यसैले आउनुहोस्, आजको यस भिडियोमा एमआरपी भनेको के हो र यसरी एमआरपी भन्दा बढी प्राइस चार्ज गर्दा त्यो कन्डिसनमा हामीले के गर्न सक्छौँ, हाम्रो अधिकारहरू के के रहेका छन् भन्ने कुरामा विस्तृत छलफल गरौँ।
What is MRP?
MRP, जसको फुल फर्म हो म्याक्सिमम रिटेल प्राइस र नेपालीमा अधिकतम खुद्रा मूल्य भनिन्छ। यो भनेको कुनै पनि प्याकेज गुड्सको लागि कस्टमरले तिर्नुपर्ने म्याक्सिमम प्राइस भनेर बुझ्न सक्नुहुन्छ। एमआरपी जनरली म्यानुफ्याक्चरर अर प्रड्युसरले क्यालकुलेट गर्ने गर्छन्। रिटेलरले कस्टमरलाई एमआरपी भन्दा बढी प्राइस चार्ज नगरोस् भनेर एमआरपी क्यालकुलेट गर्दा म्यानुफ्याक्चररले यसमा सबै production cost, transportation cost, applicable taxes र प्रोफिट मार्जिनहरू एड गरिसकेको हुन्छ। फर्मुला वाइज हेर्ने हो भने एमआरपीको फर्मुला यस्तो रहेको छ र यसको लागि एउटा इक्जाम्पल पनि हामीले हेर्न सक्छौँ, जसमा मानौँ एउटा कुनै प्रडक्ट एक्स छ, जसको कस्ट अफ प्रोडक्सन रुपिज 20 छ, प्याकेजिङ कस्ट रुपिज 5 छ, ट्रान्सपोर्टेसन एन्ड लजिस्टिक रुपिज 2 छ, ट्याक्सेज र ड्युटिज रुपिज 3 छ र प्रोफिट मार्जिन्सहरू manufacturers profit ₹5, distributors profit ₹2 र रिटेलर्स प्रफिट रुपिज 3 छ। र यस पछाडि पनि मार्केटिङ र एडभर्टाइजिङ कस्ट रुपिज 10 छ भने यो सबैलाई जोडेर एमआरपी चाहिँ रुपिज 50 हुन आउँछ। यसरी एमआरपी चाहिँ सबै कस्ट कभर हुने गरी र सप्लाई चेनमा रहेका सबैलाई फेयर प्रोफिट मार्जिन रहोस् र कन्ज्युमरहरूले पनि त्योभन्दा बढी प्राइस तिर्न नपरोस् भनेर तोकिएको हुन्छ। तर आजकल हामीले देख्न सक्छौँ, कुनै पनि सानो क्याफे अर इभन किराना पसल अर डेरीमा गएर कोका कोला अर अरू कुनै प्रडक्ट किन्न जानुभयो भने एमआरपी भन्दा बढी पैसा लिइरहेको हुन्छ र हामीले पनि केही मतलब पनि गरिरहेका हुँदैनौँ भने कसैले मतलब गरे पनि हेल्पलेस फिल गरेर जति माग्यो त्यति पैसा दिएर आइहाल्छन्। यसरी अनफेयर ट्रेड प्र्याक्टिस नहोस् भनेर कन्ज्युमर प्रोटेक्सन एक्ट 2075 आएको त थियो, जसलाई नेपालीमा उपभोक्ता संरक्षण ऐन भनेर पनि भनिन्छ। तर पनि यसको कार्यान्वयन भने खासै भएको देखिँदैन। गाउँ एरियातिर मान्छेलाई कन्ज्युमर प्रोटेक्सन एक्ट र यसमा लेखिएको कन्ज्युमरको राइट्सको बारेमा नै थाहा नभएका कारणले उनीहरूले जति प्राइस मागे पनि दिइहाल्ने गर्छन् भने सहर एरियातिर धेरैजसोलाई राइट्स थाहा भए पनि लाज मानेर अरू जहाँ गयो नि त्यही प्राइस चार्ज गर्छ भन्ने सोचेर एमआरपीभन्दा बढी प्राइस तिरिरहेका हुन्छन्। कन्ज्युमर प्रोटेक्सन एक्टमा क्लियरली लेखिएको छ, यो एक्ट भायोलेट गरेमा 1 लाखदेखि 3 लाखसम्म फाइन र 3 मन्थ्सदेखि 1 इयरसम्म जेल हुन सक्छ भनेर। तर कन्ज्युमर राइट अर्गनाइजेसन साथै हामी जनरल पब्लिकले नै यो टपिक दबाइरहेका छौँ, जसको कारणले अल्टिमेट बर्डन पनि हामीहरूलाई नै परिरहेको छ। अब यस्तो सिचुएसनमा के गर्ने त? मैले कमेन्ट सेक्सनमा यो रिलेटेड राइट्स के के छन् र कस्ता पनिसमेन्टहरू रहेका छन् यसलाई भायोलेट गर्नेहरूको लागि भनेर राखिदिएको छु। सबैले त्यो एकचोटि हेर्नुहोला, बुझ्नुहोला र अरूलाई पनि बुझाउनुहोला। त्यसै गरी कुनै पनि पसलमा त्यसरी ओभर प्राइस चार्ज गर्दैछ भने तपाईँले पहिलो स्टेपमा त्यो प्रोडक्टको एमआरपीको फोटो खिच्नुहोला। त्यसपछि दोस्रो स्टेपमा पसलेसँग त्यो प्रोडक्टको जति प्राइस चार्ज गरिरहेको छ त्यसको लागि बिल माग्नुहोला र थर्ड स्टेपमा तपाईँले जहिले पनि अनलाइन पेमेन्ट गर्नुहोला। यति गरेपछि तपाईँसँग सफिसियन्ट प्रुफ हुन्छ एक्सेस प्राइस चार्ज गरेको भनेर। अनि तपाईँले त्यो सब लिएर Department of Commerce, Supplies and Consumer प्रोटेक्सनको अफिसमा गएर कम्प्लेन फाइल गर्न सक्नुहुनेछ। त्यसको अनलाइन पोर्टलबाट नै गर्न सकिन्छ, इमेल अर कन्ट्याक्टबाट, तर त्यो भने त्यति रिलायबल हुँदैन। सो सकेसम्म त्यहीँ गएर कम्प्लेन गर्नुहोला। यदि हामी सबै कन्ज्युमर आफ्नो अधिकारको बारेमा अवेर भयौँ भने मात्र युनिफर्म प्राइसिङ हुनेछ र कसैले हामीलाई ठग्न सक्दैन। सो सबैजना अवेर हुनुहोला र यो भिडियो सक्दो सेयर गर्नुहोला, सो that सबै नागरिकहरूमा यो बारे अवेरनेस जागोस् र सरकारले पनि यसको सोल्युसन निकालोस्। आजको लागि यति नै। हस्त, धन्यवाद।